बिचरा एउटा रवि लामिछानेले थेग्ने कसरी हो?
होइन त गर्ने
भागेर जाउँ कुन ठाउँ जाउँ मान्छे नमर्ने केही सहर हुँदैन भने जस्तो स्थिति आइसक्यो अहिले।
होइन, गर्ने तपाईँले अनि वहन अर्काले गरिदिने हो त।
टिभी कसको जीबीको, सहकारी कसको जीबीको, रवि कसको जीबीको, त्यो जीबी र टिभी यहाँनिर गोलमाल भयो क्या सर अहिले विषय।
त्यसैले गोलमाल भएको छैन। टेलिभिजन खोल्दा आएको सम्पत्तिको स्रोत हेर्नु परेन, कम्पनी रजिस्ट्रारले हेर्नु परेन, नेपाल सरकारले हेर्नु परेन। जनताको त्यत्रो निक्षेप उठाउनु भएको छ 2000 र 5000 सुरुमा। त्यसैले जनता रुवाउने डुबाउने काम गर्नुभयो। सहकारी ऐन 2074 को दफा उद्देश्य प्रतिकूल अनि सबै यो काम कार्यवाही गर्नुभयो।
कतै कतै नजर एकातिर निशाना अर्कोतिर भन्छ नि, यो सब खेलोमेलोहरू गरेर अरू केही चिज त भइरहेको छैन।
त्यो त हुन सक्छ, त्यो हुन सक्छ
रवि लामिछाने आज 21 सिट लिएर संसदमा बसेका छन्। कतै उनलाई गलाउनलाई या तर्साउनलाई फकाउनलाई कतै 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 बिहाइन्ड the scene पोलिटिक्समा केही गेमहरू पर्दा पछाडि भइराखेर यी सब चिजहरू त कतै भइराखेको छैन। मान्छेले आशंका किन नगर्ने?
हो। सहकारी सम्बन्धी ऐन छ, यो सहकारी सम्बन्धी ऐन 2074, यसले यसको के के उद्देश्य हुन्छ भनेर व्यवस्था गरेको छ। हामी मध्येको सदस्यहरूमा केन्द्रित भएर हामीले एउटा सहकारी बनायौँ। केन्द्रित भई आफ्ना सदस्यहरूको आर्थिक, सामाजिक तथा सांस्कृतिक समृद्धि हासिल गर्ने उद्देश्य हुन्छ यसको।
स्वेट सेयर भनेको के हो सर खासमा?
स्वेट भनेको पसिना भनेको के, मेरो कमाई, पसिना, दुःख, मैले त्यहाँ काम गरेँ।
पसिनाको त्यो भने त्यो त्यस्तो सेयर लिन पाउने चाहिँ प्रावधान छ फेरि
एकैछिन न। सहकारी ऐन हाम्रो 2073 को दफा 24 को प्रतिकूल, त्यसको संस्थाको उद्देश्य प्रतिकूल त्यो सम्पत्तिको लगानी गर्ने लिने दिने काम सहकारी ऐन 2074 त्यसको प्रतिकूल गर्ने काम त्यो सहकारीले पनि गर्यो, रवि लामिछानेजीले पनि गर्यो।
यसरी
अरूले गरेकोमा चाहिँ सहकारीको यत्रो सडक आन्दोलन, अनि रविजीहरूले चाहिँ यो कुरा गरेको कुरामा होइन मैले त यो लिएको थिएँ, मैले यो लिएको थिएँ भनेर कानुनको प्रयोगमा दोहोरो मापदण्ड अपनाउन मिलेन नि।
हो।
एउटा विद्यालय बन्यो, विद्यार्थी पढ्छन्, त्यो रिबन तपाईँ काट्नुहोस् कि म काटौँ यार भने कस्तो भयो होला देश। यो ल्याउने को?
वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
धन्यवाद।
सर अब यो केही समय केही दिन सिलायो फेरि आजबाट जाग्यो यो सहकारी घोटाला प्रकरण, जहाँ चाहिँ अहिले देशको चौथो ठुलो दलका सभापति रवि लामिछाने जोडिएका छन्। र आज कान्तिपुरले फेरि के लेख्यो भने सहकारीको बचतबाट 15% सेयर ग्यालेक्सी छोड्दा रवि लामिछानेको निजी खातामा 1 करोड 80 लाख जम्मा भनेर बडे मानको हेडलाइन राखेर फ्रन्ट पेजमा छापिदियो। यस्तो कहिले नसिद्धिने भयो सर यो खेल के हो सर? यसको अलिकति थप चर्चा गरौँ कि आज भन्ने लाग्यो। हजुरको टेबल अगाडि पत्रिका छ।
होइन, यो वास्तवमा सहकारीको उद्देश्य जे यसको सिद्धान्त, आदर्श, दर्शन जे जे हो र यो वास्तवमा खास गरेर ग्रामीण क्षेत्रमा त्यहाँको उद्योग विकास, कृषि विकास, पशुपालन, फलफुल जे जे छ त्यो सब काम कार्यवाही गर्नका लागि नागरिकहरू आपसमा सङ्गठित रहुन्, आपसमा एक अर्कामा त्यो सम्पत्ति जम्मा गरून् र त्यसले गर्दाखेरि स्थानीयहरूको विकास होस् भन्ने उद्देश्यको साथ यो सहकारीको अवधारणा आएको हो। हाम्रो यो अहिले जुन यो सहकारी सम्बन्धी ऐन छ, यो सहकारी सम्बन्धी ऐन 2074, यसले यसको के के उद्देश्य हुन्छ भनेर व्यवस्था गरेको छ। यसको उद्देश्यमा आफ्नो कार्यक्षेत्रमा आधारित र सदस्य केन्द्रित भई आफ्ना सदस्यहरूको आर्थिक, सामाजिक तथा सांस्कृतिक समृद्धि हासिल गर्नु संस्था सङ्घको मुख्य उद्देश्य हुनेछ। यो व्यापार होइन। तपाईँकै सङ्घको, तपाईँकै संस्थाको, तपाईँ नै सदस्यहरूको एक अर्कामा सहकार्य गरेर आर्थिक उन्नति गर्ने भने हो
सहकारीको मुख्य उद्देश्य चाहिँ त्यसो हो, त्यो व्यापार गर्ने, पैसा कमाउने, अरब करोड खेलाउने नै होइन खासमा सहकारीको न्यूनतम उद्देश्य भनेको।
मुख्य उद्देश्य। अथवा होइन, फेरि म भन्दैछु, सङ्घ संस्था वा सङ्घको उद्देश्य कार्यक्षेत्रमा आधारित र सदस्य केन्द्रित भई हामी मध्येको सदस्यहरूमा केन्द्रित भएर हामीले एउटा सहकारी बनायौँ। केन्द्रित भई आफ्ना सदस्यहरूको आर्थिक, सामाजिक तथा सांस्कृतिक समृद्धि हासिल गर्ने उद्देश्य हुन्छ यसको। यो कुनै ठुलो आदि इत्यादि उद्योग धन्दा, कल कारखाना, फ्याक्ट्री अथवा यो आम सञ्चार जे जे छन् यी सबै कुरा गर्ने हो भने तत्त विषयका छँदैछन् नि।
सहकारी भनेको सहकार्य, सामूहिक सहकार्य एउटा सीमित मान्छेहरूको बिचमा, टोल समुदायका बिचमा त्यो देख्छौँ नि, गाउँ गाउँमा हामी त्यो अभ्यास पनि देख्छौँ नि सर।
हो। त्यसैले सीमित मानिसहरू जो सदस्य हुन्छन् र उनीहरूले एक आपसमा लगानी गर्छन्, एक प्रकारको ढुकुटी जस्तो छ नि। अब व्यवस्थित रूप
व्यवस्थित रूपमा जस्तो 20 जना मिल्यो, सहकारी बनायो, सबैको पैसा जम्मा बनायो, सबैलाई त एकैचोटि पैसा चाहिँदैन, जसलाई चाहिन्छ त्यसले प्रयोग गर्छ, उसले सानोतिनो केही गर्ला, 65 लाखलाई के गर्ला, तरकारी खेती गर्ला, भैँसी पालन गर्ला, त्यहाँबाट निकाल्ला।
हो र
खासमा सहकारी भने यो त जो त सहकारीको त अहिले ब्याङ्कै छँदैछ नि त ठुल्ठुलो कारोबार गर्नलाई त।
हो। अब यसमा फेरि अहिले यो रविजीहरूको नाम जोडिएको कुरा जे छ, यसमा वास्तवमा हामीले साथसाथै नेपालको सञ्चार, आम सञ्चार क्षेत्रलाई हेर्ने कुरा पनि सञ्चार मन्त्रालय पनि यो कुरामा त्यत्तिकै दोषी छ र सहकारीलाई नियमन गर्ने हाम्रो सहकारी संस्थाहरू जे छन् त्यो पनि त्यत्तिकै दोषी छ। सहकारीमा उठाइएको पैसा सहकारीलाई नियमन गर्ने, नियमित गर्ने हाम्रो जुन केन्द्रीय सहकारी सरकारी त्यो निकाय छ, त्यो निकायले के हेर्यो? यत्रो पैसाको अपचलन हुन्जेल सहकारी संस्थालाई नियमन गर्ने सहकारी बोर्ड के गरेर बस्यो? र फेरि त्यसै गरेर सहकारीको सम्पत्ति सहकारीको उद्देश्यभन्दा बाहेक खर्च गर्न नपाइने, लगानी गर्न नपाइने कुरा हुँदाहुँदै त्यत्रो करोडौँ करोडौँ सम्पत्ति जनताहरूसँग उठाएको 2000, 4000, 5000 गर्दा गर्दै लाख 2 लाख भएको 1 करोड रुपियाँ गाउँमा जनताहरूसँग उठाउनु पर्दा हामी यो कहिलेकाहीँ सानातिना पसल रेस्टुरेन्टहरूमा चिया खान गयौँ भने अथवा साना किराना पसलमा गयौँ भने सहकारीको यसो मासिक उठाउँदै आउँदै हुन्छ नि, त्यो सदस्य भएको 100 200 दिएर पठाएको हुन्छ, त्यसको करोड कहिले पुग्छ भनेको, लाख कहिले पुग्छ?
हो सर, ठ्याक्कै यहीँनिर आज के लेख्यो भने ग्यालेक्सी छाड्दा रवि लामिछानेको निजी खातामा 1 करोड 80 लाख जम्मा। जबकि रवि लामिछानेले के भनेको थिए, मैले गुडविल सेयर पाएको हो र म छोड्दाखेरि ससम्मान त्यो सेयर चाहिँ मैले त्यहीँ छोडेर म बाहिर निक्लेको छु भनेर उनले त्यो दिन बोलेका पनि थिए र निरन्तर उनको दाबी यो रहँदै आयो। तर कान्तिपुरले त यो लेख्यो नि त सर, डाटासहित भनेर लेखिदियो त फेरि यो अनि के हो यो कुरा?
होइन, अलि यसैले गर्दाखेरि अब कान्तिपुरको विरुद्धमा मैले सुनेसम्म उहाँले मानहानिको मुद्दा पनि लगाउनु भएको छ। तर यी सबै कुराहरू जे आइराखेका छन्, तपाईँको गुडविल सेयर भन्दा पनि त्यहाँ शब्द स्वेट सेयर भनेको छ, त्यो पारिश्रमिक बापतको सेयर।
स्वेट सेयर,
एउटा कुनै संस्थामा तपाईँ काम कार्यवाही गरेको कारणले महिना 2 महिना 4 महिना 6 महिना भएको कारणले तपाईँ करोडौँ लाखौँ पारिश्रमिक बमोजिम पाउनुहुन्छ भने त्यो जीवी राई के के भन्ने मानिसहरूले त्यो सहकारी, त्यो गोर्खा सहकारी चलाउने मान्छे प्रपर्टी कति होला भन्नुहोस् न।
हजुर,
तपाईँको संस्थामा मैले काम गर्दा स्वेट सेयर, मेरो पारिश्रमिक सेयर भने न हो, स्वेट भनेको पसिना भने के, मेरो कमाई, पसिना, दुःख, मैले त्यहाँ काम गरेँ।
के हो त्यो स्वेट सेयर भने के हो सर खासमा? पसिनाको त्यो भने त्यो त्यस्तो सेयर लिन पाउने चाहिँ प्रावधान छ फेरि?
एकैछिन न अलिकति म निवेदन गरौँ, तपाईँले कुनै संस्थामा सहकारीमा तपाईँले काम गर्नुभयो, तपाईँको जागिर तलब एकछिनलाई मान्नुहोस् 5,000, 20,000, 50,000 जे थियो होला, तपाईँले त्यो पैसा लिनु भएन र के भन्नुभयो भने मेरो पारिश्रमिक सेयर राख्दैन भने तपाईँको मेहनतको सेयर भयो के त्यो, तपाईँले पैसा हालेको होइन, तपाईँले सहकारीमा काम गरे बापतको जुन त्यो तपाईँको पारिश्रमिक हो, तपाईँको पसिना हो, त्यसलाई सेयर भनिदिएको हो, त्यो सेयर अनि त्यसलाई रकममा कन्भर्ट गरिदिएको हो।
ए
तर अब एउटा कुनै सहकारीमा तपाईँले काम गरे बापतमा 2 महिना 4 महिना 6 महिना कति काम गर्नुभयो होला, गरे बापतमा करोड करोड तपाईँको स्वेट हुन्छ, पसिना हुन्छ, त्यसमा काम गर्ने अर्को पिएको कति, ए अर्को पिउनको कति होला त्यो
त्यही त यहीँनिर त्यो आयो क्या। 2078 वैशाख 15 गते बुधबार गोर्खा मिडियामा लामिछानेले आफै जम्मा गरेको 75 लाख र बुटोल सुप्रिम सहकारीको बचतबाट जम्मा गराएको 1 करोडको विवरण कम्पनी रजिस्ट्रारको कार्यालयमा पेश भएर रहेछ। कार्यालयले रुजु गरेपछि लामिछानेको नाममा 15% सेयर कायम गरेको रहेछ। त्यो बेलामा उनले आफैले जम्मा गरेको 75 लाख अनि उनले सुप्रिम सहकारीबाट 1 करोड लिएर 1 करोड 75 लाखको विवरण देखाएपछि मात्र त्यो सेयर चाहिँ दिएको रहेछ भनेपछि यसले त फेरि स्वेट सेयर भनेन नि त। रवि लामिछानेले पैसा हालेको सेयर रहेछ भन्ने भन्यो के कागजले?
हो हो हो।
यहाँ कान्तिपुरले यो कुरा बाहिर ल्यायो आज,
तर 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 रविले चाहिँ के भने यो मेरो स्वेट सेयर हो।
यहीँनिर कुरा बिग्रियो नि त, बाज्यो।
यहाँ होइन, एकैछिन। अब त्यसैले तपाईँले स्वेट भन्नुहोस्, तपाईँले स्वेट नभन्नुहोस्। अघि मैले सुरुमै निवेदन गरेँ, कम्पनी रजिस्ट्रारको कार्यालयले त पैसा कहाँबाट ल्यायो हेर्दैन नि। हामीले ग्यालेक्सी टेलिभिजन, गोर्खा टेलिभिजन केही अर्को संस्था बनायौँ भने त्यो संस्था बनाउँदा तपाईँले कति लगानी गर्नुभयो, उहाँले कति, मैले कति, त्यो कम्पनी रजिस्ट्रारले दर्ता गर्यो। तर मैले चाहिँ तपाईँलाई सुरुमा के निवेदन गरेको भने सहकारी संस्थालाई नियमन गर्ने हाम्रो केन्द्रीय सहकारी सरकारी निकाय छ नि, त्यसले चाहिँ त्यो सहकारीको यत्रो सम्पत्ति अपचलन गर्दा किन हेरेन, त्यो पो मैले भनिरहेको छु।
हो सर,
एकैछिन। त्यसैले रविजीले त्यो लिनुभएको पैसा गोर्खा सहकारीबाट लिनुभयो,
सुप्रिम सहकारीबाट लिनुभयो
सुप्रिम सहकारीबाट लिनुभयो, अथवा जे जे सहकारीबाट, त्यत्रो पैसा एउटा व्यक्तिलाई दिएर पठाउँदा त्यसलाई नियमन गर्ने समिति के भयो? हो, त्यहाँबाट सहकारीबाट मैले पैसा ल्याएँ अनि कम्पनीमा लगानी गरेँ भनेर न सेयर देखाएको।
हो।
पैसाको स्रोत जहाँ जसले मलाई दियो, कम्पनी सहकारी ऐन हाम्रो 2073 को दफा 24 को प्रतिकूल, त्यसको संस्थाको उद्देश्य प्रतिकूल त्यो सम्पत्तिको लगानी गर्ने लिने दिने काम सहकारी ऐन 2074 त्यसको प्रतिकूल गर्ने काम त्यो सहकारीले पनि गर्यो, रवि लामिछानेजीले पनि गर्यो।
यसरी हेर्दा त कम्पनी रजिस्ट्रारको कार्यालयले पनि गैर कानुनी काम गरेको छ। सहकारीबाट पैसा हालेको विवरण पेश गरे पछाडि उसले चाहिँ सेयर ओके गरेको छ नि त कम्पनी रजिस्ट्रारको कार्यालयले।
एकैछिन
सहकारीको पैसा निजी कम्पनीमा जान हुँदैन भन्ने कुरा त कम्पनी रजिस्ट्रारको मान्छेलाई थाहा छैन।
हो
अस्ति हामी एउटा सानो काम लिएर गएको थियौँ, त्यहाँको हाकिमले संविधान पल्टाएर देखायो, ऐन ऐन ए भनेर देखायो भने पछाडि हरेक कुरामा सानो कुरालाई संविधानको छिद्र हेर्ने, ऐन हेर्ने सहकारी त्यो कम्पनी रजिस्ट्रारको हाकिमले यो चाहिँ हेर्न पऱ्यो नि त सर।
हो, त्यसैले होइन, एकैछिन।
कम्पनी रजिस्ट्रारको पनि गल्ती देखियो नि त यो केसमा त,
त्यसैले गल्ती अहिले गल्ती होइन, यो कसुर भन्नुपर्छ यसको।
कसुर भन्नु पर्यो कानुनको भाषामा। अझ
कानुनको भाषामा होइन। Ignorance of law is no excuse. कानुनको अनभिज्ञता क्षमा हुँदैन। त्यसैले कानुनको अनभिज्ञता क्षमा नभएपछि कानुन बमोजिमको काम गर्नु भएन, उल्लङ्घन गर्नुभयो भने त्यो गल्ती हुँदैन, अपराध हुन्छ, कसुर हुन्छ। यसकारणले गर्दाखेरि मैले सुरुमै तपाईँलाई भने त्यो नियमन गर्ने सरकारी निकायको बारेमा मैले तपाईँलाई कुरा गरेँ र त्यसरी जनताले 200, 500, 1000, 2000 गरेर जम्मा गरेको करोडौँ करोडौँ सम्पत्ति त्यो दिने सहकारी जुन हो, उसलाई मन्जुर गर्ने सहकारी जुन हो, त्यसलाई कारवाही गर्ने र त्यो पैसा ल्याएर, त्यो सहकारीको पैसा ल्याएर तपाईँ चाहिँ त्यो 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 आम सञ्चारको अर्को कम्पनी दर्ता गर्ने, त्यो त्यो रजिस्ट्रेसन गर्ने र सेयर किन्ने र लिने कुरा गरेपछि सहकारीको त सेयर हुँदैन नि। सहकारीको त हामी बचत उठाउँछौँ अथवा
बचत र ऋण हुन्छ। सहकारीको सेयरको कुरा भएन, यहाँ गोर्खा मिडिया नेटवर्कमा उहाँले हालेको सेयर, रवि लामिछानेले हालेको सेयर चाहिँ 75 लाख आफ्नो आफ्नो गोजीबाट खातामा जम्मा गरेको, 1 करोड चाहिँ सुप्रिमबाट निकालेर जम्मा गरेको विवरण कम्पनी रजिस्ट्रारको कार्यालयमा दिए पछाडि उहाँलाई सेयर ओके गरेछ 15%। अहिले निक्लिँदाखेरिको कुरा के सर, 2079 साल असार 2 गते बिहिबार गोर्खा मिडियाबाट लामिछाने अलग सेयर बेचे बापत उनको खातामा 1 करोड 80 लाख जम्मा भएको भौचर कम्पनी रजिस्टरको कार्यालयमा दर्ता त्यहाँ चाहिँ देखाएको रहेछ। भनेको गोर्खा मिडियाबाट निक्लिँदाखेरि रवि लामिछानेको खातामा गोर्खा मिडियाले 1 करोड 80 लाख रुपियाँ जम्मा गरिदिएको रहेछ क्या। अब यो यसको चाहिँ विषय के हुन्छ भने अब
होइन अहिले होइन, मैले यो अलिकति हाम्रो कुरा बाज्यो कि हामी कम्पनी रजिस्ट्रारको कार्यालय र सहकारी बोर्ड, केन्द्रीय सहकारी बोर्डको कुरामा मिसियौँ के छुट्टिएनौँ। अहिले हामीले कुराको प्रारम्भ गरेका हौँ। रविजीहरूले जे पैसा लिनुभयो त्यो सहकारी ऐन अन्तर्गत, सहकारी ऐन 2073 अन्तर्गत सञ्चालित रहेका, स्थापित रहेका संस्थामा जम्मा भएको पैसा, त्यो संस्थामा जम्मा भएको पैसालाई तपाईँले अर्को कुनै कम्पनी कर्पोरेसनमा लिएर जान लगाउन पाउनुहुन्न। अहिले त फेरि तपाईँले अर्को कम्पनी बनाउनु भयो नि।
सरको कुरा यो कुरा सहकारी बोर्डले हेर्न पर्थ्यो, सहकारी विभागले हेर्न पर्थ्यो भन्ने कुरा हजुरको आयो, तर इन्डिभिजुअल एउटा सहकारीले कसलाई ऋण दिइरहेछ भनेर बोर्डले हेरेर बस्छ र सर, उसले त नीतिगत तहमा हेर्ने हो नि।
हो, पहिलो कुरा एकछिन। अनि हो नीतिगत, त्यसैले गर्दाखेरि सहकारी बोर्ड भनेपछि सहकारीले त हजारौँ मान्छेहरूको पैसा उठाएको छ, 2000, 5000, 8000। त्यही कुरालाई सहकारीले नियमन नगरेर न अहिले सडक आन्दोलन छ। अरूले गरेकोमा चाहिँ सहकारीको यत्रो सडक आन्दोलन, अनि रविजीहरूले चाहिँ यो कुरा गरेको कुरामा होइन मैले त यो लिएको थिएँ, मैले यो लिएको थिएँ भनेर कानुनको प्रयोगमा दोहोरो मापदण्ड अपनाउन मिलेन नि।
हो, त्यही त सर, कानुनले हेर्दाखेरि रवि लामिछाने ग्यालेक्सी टेलिभिजनबाट बाहिरिँदाखेरि 1 करोड 80 लाख रुपियाँ गोजीमा हालेर हिँडाएर छन् भन्ने देखियो होइन त?
फेरि पनि होइन, फेरि पनि त्यो 1 करोड 80 लाख रविजीलाई खल्तीमा हाल्न बनाइदिने 1 करोड 80 लाखको स्रोत के हो?
कानुनले यो देख्यो नि, अहिले देख्यो होइन?
यो सहकारी हो नि त भने
त्यही सहकारी कसको भन्दा जीबीको, जीबी कसको जीबीको, सहकारी कसको जीबीको, रवि कसको जीबीको, जीबी र टिभी यहाँनिर गोलमाल भयो क्या सर अहिले विषय।
हो। त्यसैले गोलमाल भएको छैन, गोलमाल भएको छैन, हामीले अलिकति कुरा नबुझ्या मात्रै हो। सहकारीबाट तपाईँले जसरी एउटा टेलिभिजन सेलिभिजनको लागि लगानी गर्नुभयो, त्यो हाम्रो सहकारी ऐन 2074 को दफा 24 को उद्देश्यको प्रतिकूल थियो। किनभनेदेखि सहकारी संस्थाका सदस्यहरूलाई उनीहरूको आर्थिक हित उन्नति जे जे गर्नका लागि लगानी गर्नुपर्ने कुरा तपाईँले टेलिभिजनमा लगेर लगानी काम गर्ने काम कार्यवाही गर्नुभयो। र मैले त अघि तपाईँसँग निवेदन गर्दा यो त हाम्रो दूरसञ्चार अथवा नेपाल सरकारको सञ्चार मन्त्रालयले जे जे कुरा नियमन गर्नु पर्थ्यो त्यसको पनि कसुर भयो। त्यो टेलिभिजन खोल्दा आएको सम्पत्तिको स्रोत हेर्नु परेन, कम्पनी रजिस्ट्रारले हेर्नु परेन, नेपाल सरकारले हेर्नु परेन। जनताको त्यत्रो निक्षेप उठाउनु भएको छ 2000 र 5000 सुरुमा, त्यसैले जनता रुवाउने डुबाउने काम गर्नुभयो। सहकारी ऐन 2074 को दफा उद्देश्य प्रतिकूल, अनि सबै यो काम कार्यवाही गर्नुभयो।
र अनि फाइनल्ली रवि सरले के प्रतिक्रिया दिनुभएछ भने, छैन छैन मैले यति धेरै रकम प्राप्त गरेको छैन, 15% सेयर लेनदेनको कागज मिलाउनलाई कम्पनीले केही गरेको हुनसक्छ, म त्यति धेरै पैसा भएको मान्छे होइन भनेर उहाँले आफ्नो खातामा आएको 1 करोड 80 लाख पनि थाहा पाउनु भएन सर। अब के हो यो कुरा फेरि?
अझै फेरि यो एउटा होइन,
के यस्तो पनि हुन्छ होला नि सर? हुन त कागजमा आएको देखिन्छ, तर त्यहाँ मिलाउनलाई त यसो हालेर निकाल्ने केही गर्न त पऱ्यो नि त फेरि। अनि यहाँ फसेँ क्या बुढा फेरि?
फेरि होइन, तपाईँ अथवा तपाईँ हामी, म एउटा कान व्यवसायीसित तपाईँ कुरा गरिराख्नु भएको छ, अघि पनि हामीले गऱ्यौँ, मसँग छैन भन्नुभयो हिसाबमा देखिन्छ, अब छ कि छैन?
कागजले बोल्छ 1 करोड 80 लाख रवि लामिछानेको खातामा आएको छ, तर उहाँ हुनुहुन्छ मलाई थाहा छैन।
एकछिन
कागज मिलाउनलाई त्यहाँबाट यसो छुटकारा पाउनलाई यसो मिलाएर हालिदियो होला, भोलिपल्ट उहाँले झिकेर दिनुभयो होला।
हो नभएको
कहिलेकाहीँ यसो व्यवहारिक पक्ष कानुनी जटिलता हुन्छ, व्यवहारिक पक्षमा मिलाउनलाई सहजीकरण गरिन्छ नि सर, त्यसो भन्न त पाइँदैन फेरि होइन?
त्यसो भन्न पाइएन। किनभने तपाईँले अहिले भन्नुभयो अनुसार मिलाउनका लागि यो गर्नका लागि भनेपछि तपाईँले झुट गर्नुभएछ नि त। होइन रहेछ भने त्यो गरेको होला, तलमाथि होला भनेर तपाईँको नाउँमा आएको, तपाईँको खातामा रहेको पैसाको जवाबदेही मैले दिने कि तपाईँको नाउँमा आएको तपाईँ एउटा पार्टीलाई प्रतिनिधित्व गर्छु, कोनि के म यत्रो अवस्था बदल्छु, व्यवस्था के के कोनि के के बदल्छु भएको मान्छे, कानुन बनाउने तपाईँलाई पटक पटक मान्छेले संसदमा पठाएको मान्छे त्यो भएको होला, यो ल्याएको होला, यस्तो गैर जिम्मेदार गैर तपाईँले जवाबदेहीका साथ भन्नु पर्यो।
मलाई थाहा थिएनबाट यस्तो भयो होला, म पुगेँ, कम्तीमा गर्दैछ नि त।
त्यसो होइन। फेरि पनि म तपाईँलाई भन्दैछु, तपाईँ राज्यको यत्रो नेपाली जनतालाई प्रतिनिधित्व गर्ने मान्छे, तिनै शोषित पीडित सहकारी पीडित मान्छेहरूको अब यी आन्दोलन के के सडकमा भएका छन्। अब अहिले तपाईँ होला भन्ने तपाईँको खातामा भएको पैसाको जिम्मेवारी तपाईँ नभएर को हुन्छ? अर्को हुन्छ। त्यो पैसा होइन त भन्नु भएन तपाईँले।
फेरि अब विषय कस्तो आयो भने हिजो मात्रै सिआइबीले यो फाइल खोल्न सुरु गरेछ गृहमन्त्रीको निर्देशनमा। सिआइबी फाइल खोल्ने, कान्तिपुर यत्रा अक्षरबाट यताबाट शब्द बाण हान्ने, बमै हाने, के को बाण हुनु बम बराबरै छ यताबाट। अनि बिचरा एउटा रवि लामिछानेले थेग्ने कसरी हो?
होइन त गर्ने
भागेर जाउँ कुन ठाउँ जाउँ मान्छे नमर्ने केही सहर हुँदैन भने जस्तो स्थिति आइसक्यो अहिले।
होइन, गर्ने तपाईँले अनि वहन अर्काले गरिदिने हो त। र फेरि अझै अर्को कुरा, त्यो सिआइबीलाई नारायण काजी श्रेष्ठ गृहमन्त्रीले भन्यो भने चाहिँ कुनै कुरा कसुर हुने, अनि गृहमन्त्रीले कसैले भनेन भने चाहिँ त्यो कसुर नहुने हुन्छ। सिआइबी भनेको कहाँ छ यो? के हो यो? कस्तो सिआइबी हो यो? होइन भनेदेखि कसुर त 78 सालदेखि भएको रहेछ। गृहमन्त्रीले भनेपछि मात्रै फाइल खोल्ने भनेपछि विधिको शासन रह्यो। कति अत्याचार अराजकता रहेछ, त्यसैले प्रमाणित भएन।
अब फाइल खोल्यो सिआइबीले, रवि लामिछाने र जीवी राई जोडिएको सहकारी घोटाला प्रकरणको फाइल खोल्यो सिआइबीले।
म फेरि तपाईँको कुरा, म फेरि तपाईँ होइन, म फेरि तपाईँको भाषासँगै मेरो आपत्ति छ।
अब के हुन्छ त सर? अब के हुन्छ?
गृहमन्त्रीले भनेपछि तपाईँ फाइल खोल्ने
जेलले भने पनि खोल्न त खोल्यो नि त। अब सिआइबीले फाइल खोल्यो
एकैछिन हो। त्यसैले हाम्रा सिआइबीहरूलाई कसरी विश्वास गर्ने? अपराध हुँदा पनि मन्त्रीले भनेन भने खोल्दो रहेन रहेछ। सुन तस्करी कुरामा के भयो त? भुटानी शरणार्थीमा के भयो त? त्यसैले यो देशको निकायले पनि कानुन बमोजिम काम गर्दो रहेनछ, काम नगरेर अपराध गराएर छ सिआइबीले पनि।
सर। कतै कतै हो सर, कतै कतै नजर एकातिर निशाना अर्कोतिर भन्छ नि, यो सब खेलोमेलोहरू गरेर अरू केही चिज त भइरहेको छैन।
त्यो पनि देखियो नि। त्यो त हुन सक्छ, त्यो हुन सक्छ
रवि लामिछाने आज 21 सिट लिएर संसदमा बसेका छन्। कतै उनलाई गलाउनलाई या तर्साउनलाई फकाउनलाई कतै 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 बिहाइन्ड the scene पोलिटिक्समा केही गेमहरू पर्दा पछाडि भइराखेर यी सब चिजहरू त कतै भइराखेको छैन। मान्छेले आशंका किन नगर्ने?
हो। अहिले प्रमुख प्रतिपक्षी दलको दलले भनौँ, अब दलको कुनै व्यक्तिको नाम किन लिइराख्नु पर्यो, प्रमुख प्रतिपक्षी दल अब मिसन 83 नपर्खिने निष्कर्षमा पुगेको छ। जुनसुकै बेला आन्दोलन this and that भन्ने कुरा भएको छ।
सिट्ठी बजाउने बित्तिकै कुदिहाल्ने भन्ने ठाडो निर्देशन छ नि।
भनेपछि अब यो पार्लियामेन्ट छँदाछँदै आन्दोलन हुने कि यो पार्लियामेन्ट निष्क्रिय भइसकेपछि अनि फेरि अर्को मध्यावधिवाला कुरामा जाने कि? संसदले काम गर्न सकेन सबैजना मान्छन्। गएको प्रतिनिधि सभाको 10 महिने कार्यकाल 9 महिने कार्यकालमा त एउटा बजेट पास गर्ने भन्दा बाहेक अरू कुनै विधेयक पास भएनछन् भन्ने कुरा त देखियो। खाना लुट्नको लागि त अर्बौं जे जे सुख सुविधा जे जे खाने हो मान्य तान्यहरू जे जे भएका अहिले पनि खाइ नै राखेका छन्, लुटी नै राखेका छन्। परिस्थिति चाहिँ यो रहेछ,
त्यो त सरले भन्नुभएको छ यो संसद पनि पुरा कार्यकाल जाँदैन भनेर त परिणाम आएको कम्तीमा एक हप्तामा हामीले त्यो बहस गरेका छौँ। त्यो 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 इतिहासमा अर्काइभका रूपमा सुरक्षित छ।
गरेका छौँ। अनि त्यसैले अहिले प्रमुख प्रतिपक्षी दलको नेता के भन्दै हुनुहुन्छ, अब 83 पर्खिने होइन कि समाजको हरेक क्षेत्र यति अव्यवस्थित। अहिले अब यो फेरि एउटा विश्वविद्यालय उद्घाटन गर्ने कुरामा उपेन्द्र यादव र त्यो सीके राउतको त्यो द्वन्द्व भयो, हेर्नुहोस् त। एउटा विद्यालय बन्यो, विद्यार्थी पढ्छन्, त्यो रिबन तपाईँ काट्नुहोस् कि म काटौँ यार भने कस्तो भयो होला देश। यो ल्याउने को? यो प्रणाली। अनि यस प्रणालीका हामी अवस्था परिवर्तन गर्छौँ भनेर पार्टी भनेर स्वतन्त्र भएका मान्छे त्यतिखेरै खुस्किया थियो। किनभने म पार्टीको सदस्य हो भने म स्वतन्त्र हुनै सक्दिनँ, पार्टीको नियम मान्नुपर्छ। त्यसै कारणले गर्दाखेरि पार्टी भएर स्वतन्त्र भएका मान्छेहरू हेर्नुहोस् त अहिले कुन अवस्थामा पुगे, कहाँ कहाँ पुगे।